Everyone, good morning नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज चाहिँ म हजुरहरूलाई रोजको यो फुलबाट फुलले स्वागत गर्दैछु भन्दै आजको मेरो दैनिकी, मेरो डेली रुटिन। सो साथीहरू हेर्नुहोस् न कस्तो राम्रो फुल फुलेको यहाँनिर चाहिँ है। वाउ, कस्तो राम्रो क्या यो, ब्युटिफुल, मन लोभियो मेरो यो फुलले। अनि यो तल पनि कति धेरै फुलेको छ हेर्नु न फुल। वाउ, कस्तो राम्रो फुल फुलेको आजभोलि यो फुलहरू यो सिजनमा आजभोलिको दिनमा चाहिँ यो फुल चाहिँ यस्तो मजाले फुल्छ। तर म यस्तो त्यति थाहा छैन यसको नाम के हो भनेर फेरि। ओके साथीहरू है, म चाहिँ यसरी हिँडिरहेको छु। मेरो पैदल यात्राहरू आज धेरै नै छ, किनकि आज यस्तो राउन्ड हान्नुपर्ने छ, अलिकति टाढा टाढा पुग्नुपर्ने छ। सो साथीहरू हेरौँ आजको मेरो दिन कस्तो हुन्छ। अनि यहाँहरूले भ्लग कतिजनाले हेर्नु भएको छ कि छैन। हाम्रो चाहिँ यहाँ प्राधिकरण छ है, यता चाहिँ प्राधिकरण भनेको ए हाइड्रो पावर छ यता तल। अनि अघि देखेको त्यो फुल पनि हाइड्रो पावरकै हो। यता पनि कति धेरै फुलेको छ फुलहरू है, किनकि यसरी रोडमा एक्लै हिँडिरहेको छु, यो सबै मेरै हो आज। सो अनि हजुरहरूको दिन के कसरी बितिराखेको छ? ए के हो त्यो, एक्लै बाटोमा लखर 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 हिँड्ने हो। हेर्नु न यो फुलहरूले मलाई कसरी लोभ्याइदियो कि मलाई त त्यो फुलमै गएर यस्तो गरेर म सुत्न मन लाग्यो क्या। वाउ, तरक्क झपक्क परेको गेटमा है, यस्तो दामी त्यो फुलहरू, यस्तो फुलहरू देख्दाखेरि छुट्टै खालको भाइब आउँछ कि भित्रैबाट मनमा शान्त मिल्छ। अनि त्यो खुसी चाहिँ फेरि अब शान्त भइहाल्यो, फुल देखिसकेपछि फेरि एक्लै हेर्नलाई मनले मानेन, त्यही भएर हजुरहरूलाई पनि फुल देखाइदिइहालेँ है। हेर्नु होला, म हिँड्ने बाटोमा यसरी फुल फुलेका फुलहरू फुलिरहेको छ। सो मनहरू यतै फुलिरहेको छ। समीक्षा हो के? अझ चिनेन म समीक्षा कुँवर, म समीक्षा हो के म? बल्ल चिने जस्तो छ, नत्र त को हो कि को हो भनेर हैरानै पार्ने क्या साथीहरू, हैरानै पार्ने खालि जति अघिदेखि को हो को हो भनेको छ भनेको छ। म समीक्षा हो नि त होइन। बल्ल चुप लाग्यो बच्चा, खालि को हो को हो। म सधैँ हिँडिरहेको हुन्छु यो बाटो, जहिले पनि खालि को हो को हो रे। कमसेकम एकचोटि हिँडेपछि चिनिन्छ नि, जतिखेर पनि को हो को हो, फेरि उता पनि को हो को। उताकोलाई चाहिँ बिस्तारै परिचय दिउँ ल, यताकोलाई चाहिँ चुप लाग्यो अहिले चाहिँ चिनेछ। ल समीक्षा भने कति नै जिस्कायो त मलाई। समीक्षा हो के? म रोइदिन्छु नि थाहा हुन्छ, म दिनै यो बाटो हिँडिरहेको हुन्छु, जतिखेर पनि को हो को हो। ल ए बाबा हो, अझै मलाई चिन्नु भएको छैन हजुरले? दिनै यो बाटो हिँडिरहेको हुन्छु, जतिखेर पनि को हो को हो। I am Samiksha. Okay साथीहरू, यो चरा चाहिँ आजभोलि कस्तो हुन्छ नि, यतिखेरतिर अलिक बढी नै करेर हुन्छ क्या, अनि कुहु कुहु गरेर अनि ठ्याक्क को हो को हो भने जस्तो सुनिन्छ क्या। अनि बाटोमा हिँड्दा रमाइलो जस होइन साथीहरू, उकालो त कटाउनै पर्यो, एक्लै छु, यति नगरे त उकालो कट्नै गाह्रो हुन्छ नि त। सो साथीहरू अब यसरी नै म अलिकति यता आइसकेँ अहिले चाहिँ अघिभन्दा। हेरौँ आजको मेरो यात्रा कस्तो हुन्छ त, पैदल यात्रा यसरी लखर लखर हिँड्ने हो। कहाँ हो कहाँ हो भन्छ यताबाट, कहिले को हो भन्छ, त्यो माथि बसेर कराइरहेको यो कराएपछि हिँड्न जाँगरै लाग्दैन हौ मलाई त, छ्या पुरा कराउन विरक्त लागेर आउँछ हौ। ऊ तल चाहिँ फुटबल ग्राउन्ड छ कति ठुलो, त्यहाँनिर म भोलि पर्सि फुटबल खेल्न जान्छु, किनकि फुटबल खेल्न मलाई मनपर्छ। हाई हाई साथीहरू, ए यहाँबाट सर्टकट बाटो पनि रहेछ त हौ। आजको मेरो यात्रा भन्ने त म त के भन्नु होला यस्तो छ कि होइन, धन्न म प्रकृति प्रेमी छु र यो जङ्गलमा एक्लै हिँड्न सकेको छु। मलाई म प्रकृति प्रेमी होइन भने यो चराचुरुङ्गी जङ्गलमा त्यो पत्केरमा हिँड्दा पनि डर लाग्थ्यो होला मलाई। सो साथीहरू आजको मेरो दिन, मेरो ड्युटी है गाह्रो छ हौ। झोला बोकेको छु, हिँडेको छु यसरी, अनि त्यस पछाडि यो चैतको धुप, यो चैते घाम है, ओ my God. धन्न म अलिकति स्ट्रङ छु, किनकि सानोतिनो कुराले मलाई लडाउन सक्दैन नि त, नत्र भने यो घामले मलाई अघि नै लडाइसक्ने हो। म प्रेसर लो, चक्कर लागेर यहाँ ढलिसक्थेँ। आज मैले कति राउन्ड कहाँबाट कहाँ आइपुगेँ भन्ने कुरा म हिँडेर होइन मलाई नै थाहा छैन कि लगभग 11-12 बजीदेखि हिँडिरहेको मान्छे, हिँडेको मान्छे अहिले हिँड्दैछु। अलिकति यहाँ चाहिँ शीतल रहेछ यो जङ्गल। अघि त पुरै गाउँ थियो, यस्तो गर्मी थियो। हो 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 साथीहरू म काली हुन लागिसकेँ अब। त्यही भएर अब यस्तो बाटोमा यो धुलै बाटो, अनि त्यस पछाडि यो अलिअलि हरियो जङ्गल रहेछ यहाँ चाहिँ, अनि यसले चाहिँ धन्न शीतल भएको छ र म यो अलिकति सास टेकाउने ठाउँ भएको छ मात्र भने म यतिखेर म हार्ट एट्याक भइसक्थ्यो होला यहाँतिर। कति हो यो बाटो है, कहिले त्यो हुन्छ नि जुन ठाउँ गन्तव्य हुन्छ नि त्यहाँ हिँड्छु भने अहिले आइपुग्छ भने पुग्दैन, हेर्छु है, हेर्दाखेरि नजिक देखिन्छ पुग्ने ठाउँ, यति हिँड्छु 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 पुग्दै पुग्दैन है, झ्याउ लाग्ने। हैट खालि को को मात्रै भन्छ मलाई बिहानैदेखि। ठिक छ ठिक छ, यहाँ त नयाँ ठाउँ नै हो। यो पिपलको रुखमाथि बसेर मलाई जिस्के, मलाई खालि को को भन्छ। साथीहरू म के गरौँ भन्नुहोस् न, म के गरौँ म के गरौँ म के गरौँ। सर्वे लिन कम त गाह्रो छ है। हैट एउटा घर ऊ माथि हुन्छ, एउटा घर ऊ तल हुन्छ, एउटा ऊ पर, त्यही पनि मान्छे भेट्दैन। कुर्दा कुर्दा फोन गऱ्यो, पछि 3-4 बजीतिर आइपुग्छु, बेलुकामा आउँछु। 1-1.5 घन्टा लागेर आयो, मान्छे भेटिन्न। झन् यो चरा करा देख्दाखेरि मलाई यस्तो रुन मन लाग्छ कि निन्द्रा लागेर आउँछ। मलाई कसैले चिन्दैन, खालि को को मात्रै भन्छ। घरे हा बस्यो। ल पिपलको रुखमा चाहिँ आइपुगेँ, अब कहाँ पुग्नु थाहा छैन। मुटुको धड्कन ढुक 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 गरेर बढिरहेको छ, किनकि तलबाट त्यो तल बगर देखिन्छ सानो, त्यहाँबाट हिँड्दै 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 कहाँबाट हो हो त्यहाँबाट यता तल जा उता जा, घुमेर यत्रो बाटो यहाँ आइपुग्दाखेरि नि मुटु ढुकढुक नगरे के गर्छन् त होइन। यस्तो तुवालो लागेर एकदम फोहोर देखिरहेछ है मौसम, छ्या के गर्नु गाह्रो छ। हाई हाय, उकाली र ओह्राली गर्दै मेरो दिनहरू बितिरहेछ। के हो ऱ्यापरै भन्छु क्या म पनि। आया साथीहरू, घाम डाँडामा बस्न लाग्यो। म भने यसरी जङ्गलमा हिँडिरहेको छु है। त्यहाँ माथि समूहमा गएको, त्यहाँ गाउँमा, सरी समूह भन्नु पुगेछ गाउँमा। अनि त्यहाँनिर नानी तपाईँ यति राति हुन लागिसक्यो, के अरे जङ्गलै जङ्गलको बाटो एक्लै नहिँड्नुहोस् है, किनकि यहाँ त बाघ आउँछ, दिउँसै बाघ आउँछ, झन् रात पर्न लागिसक्यो भनेर सबैजनाले त्यो भन्नुभयो। अनि त्यसै त यत्रो बाटो हिँडेर कामिरहेको खुट्टा, मेरो गोडा झन् काम्न लागिसक्यो क्या, त्यहाँबाट झन् अलिअलि काम्न थाल्यो। तर पनि केही छैन, किनभने म जस्तो यस्तो हिम्मतवाली छोरी जङ्गलदेखि किन डराउनु, बाघदेखि किन डराउनु होइन। यदि बाघलाई अगाडि प्रत्यक्ष देखेछु भने पनि ठिकै छ, भ्लग गर्दै हिँड्छु नि त, भ्लग बनाउँछु, भिडियो बनाउँछु, यसो भेटघाट गर्छु, चिनजान हुन्छ होइन, परिचय सरिचय यसो गराउँछु भनेर। अनि म चाहिँ हिँडिरहेको छु यस्ता जङ्गलका बाटा, बाटा हो कि बाटो हो, जङ्गलको बाटोहरू म हिँडिरहेको छु यसरी। सानो रोड छ यहाँनिर चाहिँ, यता पुरै जङ्गलै जङ्गल, यस्तो ठुलो जङ्गल छ। अब म यहाँबाट उता जानु छ। हाय हाय हाय, मेरो जिन्दगी यस्तै चलिरहेको छ, कहिले वारी कहिले पारी हिँड्छु मेरो काम। अनि हावा पनि लागिरहेको छ, अब घाम डाँडामा बस्न पनि लागिसक्यो है साथीहरू। अनि त्यस पछाडि अब यस्तै हो, आफूले जस्तो काम गर्यो त्यस्तै त हुने होइन, हिँड्न पऱ्यो उकाली ओह्राली। तर अस्तिको सुरुको दिनभन्दा चाहिँ मलाई यस्तो गाह्रो भएको थियो है, तर अब 3-4 दिन भइसक्यो नि त रेगुलर रूपमा यसरी दिनभरि हिँडिरहेको, त्यही भएर अहिले त मलाई केही पनि लाग्दैन, मलाई बानी भइसक्यो मेरो खुट्टा त। अब मेरो शरीर, मेरो गोडाले पनि यति मजाले साथ दिन थालिसक्यो त अहिले होइन, किनकि दिनभरि हिँडेपछि बेलुका खुट्टा कि गोडा हो, गोडा दुख्दैन क्या मेरो अहिले त। म त्यस्तो बलियो मजबुत भइसकेँ म मेरो गोडा साथ दिएको छ, त्यो खुसी लाग्छ मलाई। तर कस्तो जङ्गल रहेछ क्या, डर लाग्ने हो क्या। के उकालो कति देख्छ फेरि बाघै भेट्ला नि अहिले, फेरि बाघ भेट्यो भने म सर्लक्कै बिहोस भइहाल्छु नि होइन। मुखले पो बाघ भेट्यो भने यसो गफ गाफ गरौँला, परिचय गराउँला भन्छ त, अगाडि सर्लङ्गै अगाडि आइदियो भने त गर्लमै ढलिहाल्छु नि म त। अनि त्यहाँबाट नि छोरी त ढल्यो बिहोस, त्यहाँबाट होसै आउँदैन। अनि तर यसरी एक्लै हिँड्नु चाहिँ नहुने हो है। यसरी यो जङ्गलमा, यस्तो अनेकन्टार जङ्गलमा यसरी एक्लै हिँड्नु त नहुने हो। मैले एउटा मुभी हेरेको थिएँ पहिला, के हो चन्द्रावती के के भन्ने एउटा नेपाली मुभी छ। यस्तो ठुलो जङ्गलमा जस्तै एउटा विद्यार्थीहरू एउटा टिम नै टुर जान्छ, अनि त्यस पछाडि त्यहाँनिर चाहिँ जङ्गलमा हाय ओ त्यो भएर हेर न, हरियो हरियो निलो निलो देखिन्छ नि मान्छे पो रहेछ। म झसङ्ग हेर्दाखेरि कस्तो तर्सियो भनेपछि डर त लागिहाल्छ नि होइन, मान्छे नै हो, डर भन्ने चिज सबैमा हुन्छ, ज्यानको माया सबैलाई हुन्छ। तर केही छैन, यहाँनिर जङ्गल भयो भने तर यस्ता बाटोहरू बन्दै रहेछ, त्यस खुसी लाग्यो। यता पनि मान्छेहरू टन्नै रहेछ, मान्छे भइसकेपछि चिन्ता लाग्दैन। हुन त फेरि यो जङ्गलमा जङ्गली जनावरभन्दा मान्छेहरूसँग डराउनु पर्ने स्थिति छ, टाइम नै त्यस्तै छ अहिले होइन। हुन त फेरि गाउँघरको मान्छेहरू त्यस्तो छैन देखिरहेको। के बन्न लाग्नु भएको बुवा? के को पर्खाल के को लागि हो? ए यो ढुङ्गा चाहिँ निकाल्नु भएको? ए यो अब उता बारीमा लगेर पर्खाल लगाउने? ए ए ल ठिक छ। जामुने जाने बाटो यही होइन त? हस् ल धन्यवाद। हरूले जसरी ए बुझ्यो, लड्दिनँ। यो यता यस्तो यो भित्तामा हुन्छ नि जङ्गलमा, अब गाउँघर बारीको ढुङ्गा त निकाल्न दिँदैन होइन, जङ्गलको यसरी यो भित्ताको ढुङ्गा चाहिँ त्यो के भन्छ गल लगाएर झ्याङपाल हुन्छ नि त्यो लगाएर निकालेर थुप्रो पार्नु भएको रहेछ। अनि यो लगेर चाहिँ बारीमा पर्खा लगाउने अरे भत्केको ठाउँमा भनेपछि गाह्रो छ सबैजनालाई काम गर्न होइन आफ्नो ठाउँबाट, तर पनि मलाई चाहिँ गाह्रो भएको छैन। ओहो, यस्तो गरेर नि साथीहरू हजुरहरू कतिजनाले चाहिँ यो पानी अमला भन्छ होइन, यस्तो अमला खानुभयो कि नै, तितोवाला रहेछ त। तर हामीले चाहिँ पहिला बच्चामा यस्तो धेरै खान्थ्यो यो होइन, किनकि अब गाउँघरमा टन्नै पाइन्छ नि त पानी अमला भन्ने। अनि यो जस्तै शरीरमा पानीको मात्रा कम छ भने चाहिँ यो खायो भने जोस्, किनकि पानी नै पानी हुन्छ क्या यसमा, पानीको मात्रा वात्तै बढाइदिन्छ। यति धेरै खान्थ्यो हामी बाख्रा गाई चराउनु जाँदाखेरि, हामी भाइ दिदीहरू सबैजना मिलेर खनेर है। अनि हाम्रो गाउँतिर चाहिँ पानी अमला भन्छ, हजुरकोतिर चाहिँ के भन्छ यसलाई? यस्तो हुन्छ है यसको बोट चाहिँ, अनि यस्तो टन्नै हुन्छ, अनि यसो फुत्त तान्दाखेरि अनि टन्न त्यो आलु फलेको हुन्छ नि त्यस्तै हुन्छ क्या, टन्नै दाना लागेको हुन्छ, निकाल्यो अनि यसरी गऱ्यो नि त्यो ल त्यो भुस हुन्छ त्यो चाहिँ भाग्छ ए फुकेपछि। अनि त्यस पछाडि पानीमा पखाले पनि हुन्छ, अब भन्ने बित्तिकै पानी त पाइँदैन नि त, अनि यस्तो गरेर निकाल्ने फुक्ने हो, किनकि सफा चिज हो नि त। अनि फेरि कप्लक्क खाने हो, तर हल्का तितो तितो हुन्छ अनि पानी चाहिँ टन्न हुन्छ क्या यसको। हामीले बच्चामा धेरै खाइन्थ्यो। ओके साथीहरू, आजको मेरो भिडियो, आजको मेरो भ्लग चाहिँ यस्तै भयो होइन, किनकि अब म जे गरिरहेको छु जसरी हिँडिरहेको छु त्यही अनुसारले देखिरहेको छु। सो साथीहरू, अहिले चाहिँ अब अलिकति सर्वेमा हिँडेको भएर अलिकति अरू अरू कामहरूमा चाहिँ म जान पाएको छैन। सो अब केही दिन यस्तै यतै बिजी हुन्छु म अझै, अनि त्यस पछाडि चाहिँ म मेरो फेरि पहिलाकै ड्युटीलाई समाउनु पर्ने हुन्छ, त्यतै जानुपर्ने हुन्छ। र साथीहरू, आज रात पनि पर्न लागिसक्यो र आजको मेरो भिडियो त्यस्तै भयो। को कोले कतिजनाले हेर्नुभयो र हेर्नु भएको छैन भने हेरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु भन्दै आजको मेरो भिडियो यहीँ गर्न चाहन्छु। र म चाहिँ यस्तरी हिँडिरहेको छु, म जङ्गलबाट अलिकति ऊ त्यो जङ्गलबाट आएको हो म चाहिँ, त्यो पारी जङ्गलबाट। र अहिले चाहिँ म यता गाउँ निस्किन लागिसकेँ र अब यो कति कुद्दै कुद्दै आएको है म, कम त डर लागेर बाघ आउँछ भने चाहिँ डर लाग्छ, म कुद्दै कुद्दै आएको हो। सो अब चाहिँ म सर्वे लिन पर्ने हुन्छ। म गाउँमा आइसकेपछि अब सर्वे लिन्छु, गाउँमा आइसकेपछि त डर लाग्दैन मलाई। सो अब चाहिँ मेरो भिडियो यहीँ बन्द गर्छु र भोलि फेरि नयाँ भ्लगको साथमा फेरि उपस्थित हुने नै छु भन्दै आजको लागि म हजुरहरूको माझबाट समीक्षा कुँवर आजलाई चाहिँ यहीँ नै म स्टक गरेँ त बन्द गर्न चाहन्छु। Okay, bye bye, see you.